स्वयम्भूको भगवानपाउमा प्रहरी र अपहरणकारीबीच गोली हानाहान भएको छ। प्रहरीले 3 जनालाई पक्राउ पनि गरेको छ। केही दिन अघि बौद्धबाट नुवाकोटका मन्दोर्जे तामाङ, विशाल तामाङ र आङदोङ तामाङ अपहरणमा परेका थिए। अपहरणकारीले 6 लाख फिरौती मागेपछि रकम बुझाउने क्रममा अपराध महाशाखाको टोलीले घेरा हालेर नियन्त्रणमा लिन खोजेको थियो, तर अपहरणकारीले प्रहरी टोलीमाथि नै गोली चलाएको महाशाखा प्रमुख एसएसपी दिनेश अमात्यले जानकारी दिए। उनका अनुसार प्रहरीले घुँडाभन्दा मुनि गोली हानेर दुर्गा तामाङलाई पक्राउ गरेको छ। उनको साथबाट सिक्सर पेस्तोल र 3 राउन्ड गोली बरामद गरेको छ। अपरेसनका क्रममा सचिन खवास र वीरबहादुर तामाङ पनि पक्राउ परेका छन्। प्रहरीले अपहरणमा परेका 3 जनाको सकुशल रिहा गराएको छ। अपहरणकारी समूहमा 7 जना रहेको प्रहरीको अनुमान छ। अन्य सदस्य त्यस क्षेत्रमा लुकेको आशंकामा प्रहरी टोलीले खोजी जारी राखेको छ।